आज अङ्ग्रेजी नयाँ वर्ष 2024 विश्वभर हर्षोल्लासका साथ मनाइँदै। बालकुमारी घटना छानबिन गर्न आज उच्चस्तरीय आयोग बनाइने। टाट पल्टिएको साउदीको कम्पनीले 571 नेपाली श्रमिकलाई बोलायो तलब लिन। कोरोना महामारीमा फर्किएका 64 नेपालीलाई मलेसियन कम्पनीले तलब लिन बोलायो। इपिएसको शर्तहरू परिवर्तन गर्ने छैन नेपाललाई अनुमति। अदालतले धमाधम आदेश दिँदै इपिएस बारे उच्च अदालतको आदेश कोरियाले मान्छ भन्नेमै प्रश्न, इमेलको जवाबसम्म आएन। बिजुली प्रयोग गरेर बक्यौता नतिर्ने उद्योगीहरूले उल्टै भने कुलमान घिसिङलाई कारवाही गर्नुपर्छ। प्राधिकरणलाई उद्योगीको काउन्टर टिओडी मिटर नै अन्तिम विकल्प हो। उद्योगीले राखे उच्चस्तरीय आयोग गठनको माग। कङ्ग्रेसले भन्यो गठबन्धन तलमाथि नभएसम्म प्रचण्ड नै प्रधानमन्त्री हो। प्राधिकरणलाई सरकारको लगाम, 4 अर्ब आम्दानी जोगिने ग्राउन्ड ह्यान्डलिङ नेपाल वायुसेवा निगमबाट नखोसिने। मन्त्रीको भनाई ग्राउन्ड ह्यान्डलिङ सेवा निगमको जीवन हो। बालकुमारी घटनाको विरोधमा धनगढी र सुर्खेतमा प्रदर्शन। आज कङ्ग्रेसले मेलमिलाप दिवस मनाउँदै मेलमिलाप दिवसमै पूर्वाग्रह, सबै दललाई बोलाउँदा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई छैन निम्तो। राजनीतिक पार्टीलाई छैन आर्थिक मन्दीको असर। एमाले पोखरामा किन्यो 10 करोडको भवन। स्वास्थ्य बीमा बोर्डका कर्मचारीले कार्यालयमा अब सामाजिक सञ्जाल चलाउन नपाउने। 3 तोला सुन बेचेर थालेको सुन्तला खेतीबाट वर्षमा 10 लाख आम्दानी। गायक राजेश पायल राईलाई सिक्किम जान किन रोकियो, के हो हेभनली पाथको लफडा, यो सम्बन्धी प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। हात्तीले भखारी फोरेर धान खाइदिएपछि खोसियो घाँस। नागरिक उड्डयन प्राधिकरणको एक वर्षको नाफा 3 अर्ब 49 करोड 15 लाख रुपियाँ। अदालतबाट दोषी ठहर भएका सन्दीप राष्ट्रिय क्रिकेट टिमबाट स्वतः निलम्बित। क्यानको भनाई कानुनको हातमा गइसक्यो, हामीले हटाइरहनु पर्दैन। प्रधानमन्त्री कप महिला क्रिकेटको फाइनलमा एपिएफ दोस्रो क्वालिफायरमा कोशी र सुदूरपश्चिम भिड्ने। युक्रेनी प्रत्याक्रमणमा रुसी नागरिक मारिएसँगै रुस थप आक्रामक। भारतमा आगलागीमा परेर 6 जनाको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज दाँत बिगार्ने हाम्रा 10 गल्तीहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल पुस महिनाको 16 गते सोमबार, इस्वी सम्वत 2024 जनवरी 1 तारिक। आज पुस कृष्ण पञ्चमी तिथि। आजबाट सन् 2024 आरम्भ, साथै आज राष्ट्रिय टोपी दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको अङ्ग्रेजी नयाँ वर्ष 2024 सम्बन्धी प्रसङ्गबाट। आजदेखि अङ्ग्रेजी नयाँ वर्ष सन् 2024 सुरु भएको छ। आज विश्वभर एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइँदैछ। जिसस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सम्वतको सुरुवात भएको हो। यो सम्वत नेपालमा औपचारिक प्रचलनमा नभए पनि भ्रमणमा आउने विदेशीले यसको प्रयोग गर्छन्। यो अन्तर्राष्ट्रिय सम्वत भएकाले विदेशमा बसोबास गर्ने र अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गर्नेले यो पर्व विश्वभर मनाउने गर्छन्। नयाँ वर्षमा इसाई धर्मावलम्बीले येशूको सम्झना गर्दै अङ्गुरको रस र रोटी खाने प्रचलन छ। पर्यटकको भिडभाड हुने नेपालको राजधानी काठमाडौँको थमेल, बौद्ध, पोखरा लगायतका स्थानमा न्यू इयर इभका नाममा यो सम्वत मनाइन्छ। गत शुक्रबार दुईजना युवकको ज्यान जाने गरी ललितपुरमा भएको घटनाको छानबिनका लागि सरकारले उच्चस्तरीय आयोग बनाउने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बोलाएर उक्त निर्देशन दिनुभएको हो। उक्त घटनाबारे जाँचबुझ गर्न जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 बमोजिम पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने सम्बन्धी प्रस्ताव ल्याउन प्रधानमन्त्रीले गृहमन्त्री श्रेष्ठलाई निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीको उक्त निर्देशनपछि आज उक्त उच्चस्तरीय आयोग बन्ने भएको छ। आज बस्ने मन्त्रिपरिषदको बैठकले आयोग गठनको औपचारिक निर्णय गर्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उक्त आयोगले आजदेखि नै कार्य आरम्भ गर्ने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। साउदी अरबको एक कम्पनीले नेपाली श्रमिकलाई बाँकी तलब र सुविधा लिन बोलाएको छ। मोहम्मद अल मोजिल ग्रुप कम्पनी टाट पल्टिएर श्रमिकको पारिश्रमिक समेत दिन नसक्ने अवस्थामा पुगेको थियो। यसअघि टाट पल्टिएपछि पारिश्रमिक लगायत सुविधा नदिई कम्पनीले कर्मचारी बिदा गरेको थियो।
571 जना नेपाली श्रमिकले सो कम्पनीबाट तलब सुविधा लिन बाँकी छ। नेपाली श्रमिकको सूची सार्वजनिक गर्दै सो कम्पनीले उनीहरूलाई बोलाएको हो। कम्पनीले नेपाली कामदारसँग सम्पर्क गराई कम्पनीबाट पाउनुपर्ने सुविधा भुक्तानीमा सहजीकरण गरिदिन रियाद स्थित नेपाली दूतावासलाई समेत अनुरोध गरेको छ। दूतावासले सूचना जारी गर्दै उक्त कम्पनीबाट सुविधा लिन बाँकी नेपालीलाई आवश्यक विवरण भर्न सूचना जारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गुरुङ समुदायको महत्त्वपूर्ण पर्व लोसार विश्वकै पुरानो सांस्कृतिक पर्व भएको बताउनु भएको छ। तमु लोसार 2080 को अवसरमा काठमाडौँको खुल्ला मञ्चमा आयोजित महोत्सव उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले लोसार पर्वलाई पृथ्वीको वार्षिक गतिसँग पनि सम्बन्धित वैज्ञानिक पर्वको संज्ञा दिँदै नेपालको राष्ट्रिय संस्कृतिको एउटा कडी लोसार परम्परा र संस्कृति भएको औँलाउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालमा गुरुङ समुदायले 2046 सालमा बहुदलीय व्यवस्था स्थापनापछि लोसारलाई अधिकार प्राप्तिको आन्दोलनसँग जोडेर मनाउन थालेको बताउनुभयो। उहाँले नेपालको संविधानले विविधतामा आधारित राष्ट्रिय एकता र पहिचानलाई संस्थागत गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषता एवं भौगोलिक विविधतालाई राष्ट्रियताको मेरुदण्डका रूपमा आत्मसात गरेको उल्लेख गर्दै नेपालका सबै संस्कृतिको एकीकृत स्वरूप नै नेपालको राष्ट्रिय संस्कृति रहेको औँलाउनुभयो। कोभिड-19 महामारीको बेला नेपाल फर्किएका 64 जना नेपाली श्रमिकलाई मलेसियाका दुई कम्पनीले तलब लिन बोलाएको छ। मलेसियाको भेन्चर अन्तर्गतका इन्टाइटिस टेक्नोकम सिस्टम एसडिएन बिएसडीले कोभिड संक्रमणका बेला नेपाल फर्केर पुनः काममा जान नपाएका नेपाली श्रमिकलाई तलब लिन बोलाएको हो। वैदेशिक रोजगार विभागले सूचना जारी गर्दै उक्त कम्पनीबाट तलब लिन बाँकी रहेका श्रमिकलाई राहदानी नम्बर, सम्पर्क नम्बर, हालको ठेगाना र ब्याङ्कको खाता नम्बर सहित सम्पर्कमा आउन आग्रह गरेको छ। 2014देखि कार्यरत नेपाली श्रमिकहरू कोभिडका बेला नेपाल फर्किएका थिए। त्यसपछि कम्पनीमा फर्किन नसकेपछि उनीहरूले तलब पाएका थिएनन्। कम्पनीले मलेसिया स्थित नेपाली दूतावासलाई श्रमिकलाई सम्पर्कमा ल्याइदिन आग्रह गरेको थियो। सिप बिल्डिङको भाषा परीक्षामा सहभागी भएका 18 जनालाई म्यानुफ्याक्चरका लागि पनि फर्म भर्न दिन उच्च अदालत पाटनको आदेशलाई कोरियाले रेस्पोन्स नगरेको पाइएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गत रहेको इपिएस शाखाले दक्षिण कोरियालाई केही दिन अगाडि इमेल पठाए पनि उताबाट कुनै जवाफ आएको छैन। गत पुस 5 गते उच्च अदालतले 18 जनालाई फर्म भर्न अनुमति दिन आदेश गरेको थियो। त्यस लगतै इपिएस शाखाले दक्षिण कोरियाको Human Resource Development Service of कोरियालाई आदेशबारे जानकारी गराएको स्रोतले बताएको छ। तर अहिलेसम्म जवाफ नआएको स्रोतको भनाइ छ। यसअघि एचआरडी कोरियाको शर्त भन्दै ललितपुरको ग्वारको स्थित इपिएस शाखाले सन् 2023मा अन्य सेक्टरमा आवेदन दिएकाले हालै म्यानुफ्याक्चर सेन्टरका लागि खुलाएको भाषा परीक्षाका लागि आवेदन दिन नपाउने जनाएको थियो। त्यसपछि गत असारमा सिप बिल्डिङका लागि भाषा परीक्षाका लागि आवेदन दिएर अनुत्तीर्ण भएका मध्ये 18 जनाले म्यानुफ्याक्चरका लागि आवेदन दिन पाउनुपर्ने माग गर्दै उच्च अदालत पाटनमा निवेदन दिएका थिए। अदालतले रिट निवेदकलाई आवेदन भर्न दिनु भन्ने आदेश गरेपछि सबैले पाउनुपर्ने भन्दै आन्दोलन चर्किएको थियो। सिप बिल्डिङको भाषा परीक्षामा अनुत्तीर्णहरूले म्यानुफ्याक्चरको भाषा परीक्षामा आवेदन दिन पाउनुपर्ने भन्दै गरेको आन्दोलनमा शुक्रबार प्रहरीले गोली चलाउँदा दुई युवाको मृत्यु भएको थियो। त्यसै दिन उच्च अदालत पाटनले अर्को आदेश गर्दै म्यानुफ्याक्चरको भाषा परीक्षामा सबैलाई सहभागी गराउन भनेको छ। तर नेपालको अदालतले ब्याक टु ब्याक गरेको आदेश कोरियाले स्वीकार्छ भन्ने आधार अहिलेसम्म देखिएको छैन। अप्रिय घटनापछि इपिएस शाखाका निर्देशक गुरुदत्त सुवेदीलाई हटाइएको छ। जिम्मेवारीबाट हटाइएका सुवेदीले इपिएसमा योग्यता निर्धारण गर्ने काम एचआरडी कोरियाको भएको र त्यसै अनुसार विज्ञापन आह्वान गरिएको बताउनुभयो। अदालतले 18 जनालाई फर्म भर्न दिनु भनेपछि हामीले एचआरडी कोरियालाई जानकारी गराएका छौँ। शनिबार मात्र जिम्मेवारीबाट हटाइनुभएका सुवेदीले भन्नुभयो। त्यसपछि इपिएस शाखाले मङ्सिर 19 गते म्यानुफ्याक्चरका लागि दक्षिण कोरियाले कामदार माग गरेको भन्दै भाषा परीक्षाका लागि आवेदन आह्वान गरेको थियो। उक्त सूचनाको बुँदा नम्बर 5मा आवेदकको योग्यताबारे लेखिएको थियो, जसको चमा सन् 2023 भित्र इपिएस टोपिक परीक्षाका लागि आवेदन दिएको नहुनुपर्ने उल्लेख थियो। यही बुँदालाई टेकेर इपिएस कोरियाले गत असारमा सिप बिल्डिङको भाषा परीक्षामा सहभागीहरू अयोग्य रहेको बताउँदै आएको थियो। आन्दोलन बढ्न थालेपछि इपिएस कोरियाले सिप बिल्डिङकै भाषा परीक्षाका लागि आवेदन लिने बेला सन् 2023मा हुने कुनै पनि क्षेत्रको कोरियन भाषा परीक्षामा फर्म भर्न नपाइने बेहोरा उल्लेख भएको स्मरण गराएको थियो। अदालतको एकपछि अर्को आदेशले म्यानुफ्याक्चरको लागि लिन लागि भाषा परीक्षा अन्यलमा परेको छ। उक्त परीक्षाका लागि यसअघि नै 1,43,000 भन्दा बढीले आवेदन दिइसकेका छन्। असारमा लिएको सिप बिल्डिङको भाषा परीक्षामा करिब 20,000 अनुत्तीर्ण भएका थिए। उच्च अदालतले दुई फरक मितिमा दिएका आदेश रिट।
निवेदकको पहिलो सुनवाईमै जारी भएका हुन्। रिट निवेदकको पहिलो सुनवाईमा विपक्षीहरू सहभागी हुँदैनन्। अदालतले रिट निवेदककै मात्र कुरा सुनेर आवश्यक आदेश दिने गर्छन्। यता इपिएस शाखाका अधिकारी भने भाषा परीक्षाका लागि योग्यता निर्धारण गर्ने नेपालको कुनै हात नहुने र सबै एचआरडी कोरियाले निर्धारण गर्ने दावी गर्छन्। इपिएस शाखाको नयाँ निर्देशकको जिम्मेवारी पाउनुभएका कमल श्रेष्ठले एचआरडी कोरियाले जवाब फर्काएपछि मात्र नयाँ परिस्थितिबारे भन्न सकिने बताउनुभयो। उनीहरूले फर्म भर्न दिनु भन्ने जवाब आएमा अदालतको आदेश कार्यान्वयन हुने अवस्था हुन्छ, तर पुरानै निर्णय यथावत रहेमा अदालतको आदेश कार्यान्वयन हुने अवस्था रहँदैन, श्रेष्ठले भन्नुभयो। यही पुस 12 गते कुलमान घिसिङले पत्रकार सम्मेलन गर्दै उद्योगीलाई टिओडी मिटरको पछाडि नलाग्न भन्नुभएको थियो। उहाँले सबै उद्योगीको टिओडी मिटरको तथ्याङ्क नरहेकाले यसैको पछाडि नलागी बक्यौता महसुल बुझाउन भन्नुभएको थियो। घिसिङले भन्नुभएको थियो, धेरैवटा प्रमाणले उद्योगीले डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली बालेको देखिन्छ, त्यसैले टिओडी मिटरको पछाडि नलाग्दा हुन्छ। घिसिङले पत्रकार सम्मेलन आयोजना गरेको 3 दिनपछि आइतबार उद्योगीले फेरि पत्रकार सम्मेलन आयोजना गरी प्राधिकरणलाई काउन्टर गरेका छन्। उनीहरूले महसुल बुझाउन टिओडी पाउनु पर्ने बहाना बनाउन थालेका छन्। कुलमान घिसिङले टिओडी मेटिसकेको बताएपछि उद्योगीहरूले टिओडी मिटर नै अन्तिम विकल्प रहेको बताएका छन्। यसअघि पुस 10 गते पनि उद्योगीले पहिलो पत्रकार सम्मेलन गर्दै टिओडी मिटरको माग गरेका थिए। अनामनगरको बोहरा होटलमा आयोजित पत्रकार सम्मेलनमा उपस्थित सबै उद्योगीले एउटै स्वरमा टिओडी मिटर बिना महसुल भुक्तान नगर्ने बताएका थिए। उनीहरूले लगातार बिजुलीको बिल तिरिरहेको र कदाचित छुटेको भए टिओडी मिटरका आधारमा मात्रै भुक्तानी गर्ने बताएका थिए। प्राधिकरणले सो अवधिसम्म 6वटा उद्योगको लाइन काटेको थियो। प्राधिकरणले धमाधम उद्योगको लाइन काट्न थालेपछि उद्योगीले पत्रकार सम्मेलन गरेर प्राधिकरणलाई बक्यौता तिर्न बाँकी नरहेको र बाँकी रहे पनि टिओडी मिटरका आधारमा मात्रै तिर्ने बताएका छन्। उद्योगीले पहिलो पत्रकार सम्मेलन आयोजना गरेको 2 दिनपछि कुलमानले वर्षौंदेखि अनिर्णित रहेको विषयलाई टुङ्गो लगाएर छाड्ने बताउनु भएको थियो। उहाँले प्रधानमन्त्रीको साथ रहेको सङ्केत गर्दै आफूमाथि महालेखा नियन्त्रक, अख्तियार अनुसन्धान आयोग, ऊर्जा मन्त्रालय, प्राधिकरण बोर्ड लगायत धेरै निकायको दबाव रहेको खुलाउनु भएको थियो। महालेखाले बक्यौता रकममाथि प्रश्न उठाइरहेको छ। बोर्डले कर्मचारीलाई कारवाही गर्ने धम्की दिइरहेको छ। 2 घण्टाभन्दा लामो समय सम्बोधन गर्नुभएका उहाँले भन्नुभयो, अब आफैले चाहेर पनि उद्योगीले बक्यौता रकम छुट नपाउने र आफूले पनि नचाहने बताउनु भएको थियो। त्यस क्रममा उहाँले उद्योगीले डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली चलाएको पर्याप्त प्रमाण आफूसँग रहेकाले टिओडी मिटरको पछाडि नलाग्न भन्नुभएको थियो। तर हिजो उद्योगीका तर्फबाट आयोजित पत्रकार सम्मेलनमा टिओडी मिटर नै अन्तिम विकल्प भएको उद्योगीहरूले बताएका छन्। उद्योगी पशुपति मुरारकाले 22 अर्ब 24 करोडको बिजुली चलाएको प्रमाण टिओडी मिटर नदिएमा महसुल नबुझाउने बताउनुभयो। उहाँले भन्नुभयो, प्राधिकरणले उद्योगीलाई चोर करार गर्न खोजिरहेको छ। प्रमाण दिए तत्काल बाँकी भनिएको रकम भुक्तानी गर्छौँ। यस्तै उद्योगी पवन गोल्यानले यो विवाद प्राधिकरणको नेतृत्व तहबाट नसुल्झिने बताउनुभयो। उहाँले भन्नुभयो, कुलमानजीबाट यो विषय टुङ्गो लाग्दैन। यो विषयलाई टुङ्गो लगाउन पूर्व न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय आयोग बनाउनुपर्छ। त्यस क्रममा उहाँले रिलायन्स स्पिनिङ मिल्सले 1 रुपियाँ पनि बक्यौता बुझाउन बाँकी नरहेको समेत दावी गर्नुभयो। यस्तै सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष ध्रुव थापाले प्राधिकरणले बक्यौता नतिरेका कारण लाइन काटेपछि उल्टै घिसिङमाथि नै कारवाहीको माग गर्नुभयो। उहाँले उद्योगीलाई बिना आधार दुःख दिएको भन्दै घिसिङलाई कारवाही गर्नुपर्ने बताउनुभयो। प्राधिकरणले उद्योगहरूलाई फर्जी बिल देखाएर बदनाम गरिरहेकाले प्राधिकरणका प्रबन्ध निर्देशकलाई कारवाही नै गर्नुपर्ने उहाँको धारणा थियो। प्राधिकरणको तथ्याङ्कमा कुल 61वटा उद्योगले 22 अर्ब 24 करोड महसुल, ब्याज र जरिवानासहित बुझाउनु पर्नेछ। यो रकम नबुझाएसम्म बिजुलीको लाइन नजोड्ने नीतिमा प्राधिकरण अडिग देखिन्छ। यही नीतिमा रहेर प्राधिकरणले अहिलेसम्म 33 उद्योगको लाइन काटिसकेको छ। तर उद्योगीहरू भने उच्चस्तरीय आयोग गठन गरेर छानबिन गर्नुपर्ने र सोही आयोगको निर्णय नै अन्तिम मान्नुपर्ने बताउँछन्। उद्योगीका अनुसार छानबिन आयोग गठन गरेर प्रतिवेदन नआउँदासम्म उद्योगको लाइन काट्न हुँदैन। प्राधिकरण भने निरन्तर उद्योगको लाइन काटिरहेको छ। सोही कारण यो विवाद सुल्झनेतर्फ भन्दा झनै पेचिलो र विवादित बन्नेतर्फ लम्किएको देखिन्छ। यसभन्दा अगाडि कहिले कोभिड त कहिले आर्थिक मन्दीको बहाना बनाउँदै आएका उद्योगीहरूले यसपटक निर्देशक घिसिङले लाइन नै काटिदिएपछि अब उच्चस्तरीय आयोग गठन गरेर छानबिन गर्नुपर्ने बताउन थालेका छन्। प्रमुख सत्तारूढ दल नेपाली कङ्ग्रेसले सत्ता गठबन्धन बीचको सहमति पूरा नभएसम्म पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहिरहने जनाएको छ। शनिबार सम्पन्न केन्द्रीय कार्य समिति बैठकका निर्णय आइतबार दिउँसो सानेपामा सार्वजनिक गर्दै प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले प्रचण्ड नै प्रधानमन्त्री रहने कुरामा कुनै समस्या नरहेको बताउनुभयो। उहाँले मन्त्री हेरफेरको विषय पनि प्रधानमन्त्रीमा निहित रहेको बताउनुभयो। मन्त्री फेर्ने कुरा प्रधानमन्त्रीको तजबिजमा भर पर्छ। प्रधानमन्त्रीले अहिलेसम्म मन्त्री फेरौँ भनेर प्रस्ताव ल्याउनु भएको छैन। उहाँले भन्नुभयो, प्रधानमन्त्रीलाई काम गर्न असहज भएमा मन्त्री फेर्ने कुरामा कङ्ग्रेस तयार छ, तर अहिलेसम्म यसबारे औपचारिक रूपमा कुरा भएको छैन। प्रचार विभाग प्रमुख विश्वकर्माले लोकतन्त्रमा स्थिर सरकार नहुने तर्क गर्नुभयो। उहाँले तानाशाही व्यवस्थामा मात्रै त्यो सम्भव हुने बताउँदै बहुमतको सरकार हुँदा पनि तलमाथि भइरहने जवाब दिनुभयो। लोकतान्त्रिक व्यवस्थामा सरकारको कुर्सीको तीन मात्रै खुट्टा हुन्छन्, बहुमतमा वा गठबन्धनमा हुने एकै हो। केपी शर्मा ओली नेतृत्वको सरकार करिब 2/3 थियो, अहिले गठबन्धनको छ। लोकतन्त्रमा स्थिर सरकार सम्भव छैन, त्यो निरङ्कुशतामा मात्रै हुन्छ। उहाँले थप भन्नुभयो, लोकतन्त्रमा जोसुकैले सरकार ढाल्छु भन्न पाउँछ। हाम्रा महामन्त्री गगन थापाले पनि भन्नुभएको हो, प्रचण्डजी गठबन्धन सरकारको प्रधानमन्त्री हो, त्यसैले यो गठबन्धन तलमाथि नभएसम्म उहाँ प्रधानमन्त्री यथावत हो। बालकुमारीमा भएको घटनालाई लिएर आन्दोलन सङ्घर्ष समिति सुर्खेतले आइतबार जिल्लामा सम्पूर्ण सरकारी सवारी साधन पूर्ण रूपमा बन्द गराएको छ। शनिबार एक अपिल जारी गर्दै आन्दोलन सङ्घर्ष समितिले गरेको घोषणा अनुसार स्थानीय आन्दोलित भएका हुन्। बालकुमारीमा ज्यान गुमाएका सुजन र वीरेन्द्रका आफन्तले चरणबद्ध आन्दोलनका कार्यक्रम अन्तर्गत आइतबार सुर्खेतका सम्पूर्ण सरकारी सवारी साधन पूर्ण रूपमा बन्द गरेका छन् भने दिउँसो 12 देखि 1 बजेसम्म 1 घण्टाका लागि सम्पूर्ण सवारी साधन बन्द गराएका छन्। आफन्तहरूले आन्दोलन भइराखेको ठाउँमा जबरजस्ती झण्डा हल्लाउँदै भिडमा प्रवेश गर्ने भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला र गोली हान्न आदेश दिने गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका छन्। सरकारले नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङ नखोज्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निगमबाट ग्राउन्ड ह्यान्डलिङ सेवा खोसिएको घोषणासँगै खुल्ला प्रतिस्पर्धाको तयारी गर्दा सरकारले तत्काल नखोज्ने भएको हो। नेपाल वायुसेवा निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित भैरवा र पोखरा विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ गर्दै आएको छ। प्राधिकरण स्थापना अघिबाटै ग्राउन्ड ह्यान्डलिङ गर्दै आएकोमा सेवा गुणस्तरीय नभएको भन्दै प्राधिकरणले मङ्सिर 15 गते खोज्ने निर्णय गरेको थियो। अघिल्लो हप्ता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै निगमको भूमिस्थ सेवा नखोज्न निर्देशन दिनुभएको थियो। आइतबार नेपाल नागरिक उड्डयन प्राधिकरणको कार्यक्रममा ट्रेड युनियनले वायुसेवा निगमबाट भूमिस्थ सेवा खोज्नुपर्ने बताए पनि नागरिक उड्डयन मन्त्री सुदन किराँतीले तत्काल नखोसिने प्रश्न पार्नुभयो। 25औं वार्षिक उत्सवको अवसरमा नेपाल नागरिक उड्डयन प्राधिकरणका कर्मचारीले त्रिभुवन विमानस्थलको भूमिस्थ सेवा खुल्ला प्रतिस्पर्धाबाटै दिइनुपर्ने बताएका छन्। आधिकारिक ट्रेड युनियनका निवर्तमान अध्यक्ष श्रवण कुमार यादवले भावनात्मक कुरा निकालेर वायुसेवा निगमलाई भूमिस्थ सेवा दिन नहुने बताउनुभयो। कसैको आशीर्वादले पाएको भूमिस्थ सेवा अब प्रतिस्पर्धाबाटै दिनुपर्छ। यादवले भन्नुभयो, वायुसेवा निगम सक्षम भए प्रतिस्पर्धाको माध्यमबाटै आउनुपर्छ। त्रिभुवन विमानस्थलमा निगमको गुणस्तर नहुँदा हरेक हप्ता ब्यागेज फुटेका विषयमा छलफल गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। निगमले ग्राउन्ड ह्यान्डलिङ राम्रोसँग नगर्दा यात्रुको ब्याग फुट्छन्, गाली त्रिभुवन विमानस्थलको महाप्रबन्धक र कर्मचारीले खानुपर्छ। यादवले भन्नुभयो, वायुसेवा निगमको मोनोपोली हुँदा गुणस्तर खस्किएको छ। ट्रेड युनियनलाई जवाब दिँदै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायुसेवा निगम बचाउन ग्राउन्ड ह्यान्डलिङ सेवा खोज्न नहुने बताउनुभयो। उहाँले प्राधिकरणले निगमबाट ग्राउन्ड ह्यान्डलिङ सेवा खोज्ने निर्णयमा असन्तुष्टि समेत जनाउनुभयो। ग्राउन्ड ह्यान्डलिङ सेवा निगमको जीवन हो, निगम बचाउन ह्यान्डलिङ सेवा चाहिन्छ। कार्यक्रम सम्बोधनका क्रममा किराँतीले भन्नुभयो, भूमिस्थ सेवा कसलाई दिने वा नदिने निर्णय सरकारले गर्छ, होहल्ला गर्न आवश्यक छैन। ग्राउन्ड ह्यान्डलिङ सेवा सरकारले निर्णय नगरेसम्म वायुसेवा निगममै रहने उहाँको भनाइ थियो। युरोपियन युनियनले नेपालको हवाई सेवालाई कालो सूचीमा राखेसँगै नागरिक उड्डयन प्राधिकरणले वायुसेवा निगमले उडान सुरक्षाको साटो ग्राउन्ड ह्यान्डलिङमा बढी ध्यान दिएको भन्दै खोसेको थियो। नेपाल एयरलाइन्सको भूमिस्थ सेवाका विषयमा गुनासो आएको र आफ्ना जहाज सञ्चालनभन्दा ग्राउन्ड ह्यान्डलिङमा ध्यान दिएकाले खुल्ला प्रतिस्पर्धा गर्ने निर्णय गरेको प्राधिकरणले जनाएको छ। नेपाल वायुसेवा निगमले जहाज सञ्चालन गर्दा घाटा बेहोर्दै आएको छ, तर ग्राउन्ड ह्यान्डलिङबाट यसको पूर्ति गर्दै आएको छ। त्रिभुवन विमानस्थलमा उच्च चाप हुँदा निगमले ग्राउन्ड ह्यान्डलिङबाटै वार्षिक 4 अर्ब 23 करोड रुपियाँ कमाउँदै आएको थियो। प्रतिवेदनका अनुसार ग्राउन्ड ह्यान्डलिङ सेवा आम्दानी आर्थिक वर्ष 2078-79 मा 3 अर्ब 18 करोड 40 लाख छ। कोभिडका 2 वर्ष बाहेक हवाई उडान उच्च हुँदा आर्थिक वर्ष 2074-75 मा 4 अर्ब 5 करोड र 2075-76 मा 4 अर्ब 23 करोड रुपियाँ आम्दानी गरेको थियो। निगमले ग्राउन्ड ह्यान्डलिङ सेवाको यथार्थ खर्च कति हो लेखाङ्कन भने गरेको छैन। हवाई जहाज सञ्चालनमा निगम नोक्सानमा छ भने ग्राउन्ड ह्यान्डलिङबाट नाफामा छ। ललितपुरको बालकुमारीमा प्रहरीले अत्याधिक बल प्रयोग गर्दा दुईजनाको मृत्यु भएको विरोधमा धनगढीमा आइतबार दिउँसो प्रदर्शन भएको छ। मृतकका आफन्तले आइतबार दिउँसो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। धनगढी चौरादेखि निकालिएको विरोध र्याली मुख्यमन्त्री कार्यालय अगाडि पुगेर कोण सभामा परिणत भएको थियो। अधिकार सम्पन्न उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने, गोली चलाउन आदेश दिने अधिकारीलाई कारवाही गर्नुपर्ने लगायतका मागसहित उनीहरूले सरकार विरुद्ध प्रदर्शन गरेका छन्।
नेपाली कंग्रेसले आज मेलमिलाप दिवस मनाउँदैछ। मेलमिलाप दिवस भव्य रूपमा मनाउने भन्दै कंग्रेसले ठूला सबै राजनीतिक दललाई आमन्त्रण गरेको छ। तर प्रतिनिधि सभाको चौथो र पाँचौं ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने बोलाएको छैन। कार्यक्रममा बोलाउने दलहरूको निश्चित मापदण्ड तोकिएको भएकाले राष्ट्रिय स्वतन्त्र पार्टी नपरेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताउनुभयो। केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीलाई आमन्त्रण नगरिएको बारे सञ्चारकर्मीको जिज्ञासामा उहाँले भन्नुभयो, लोकतन्त्रका लागि योगदान पुर्याएका 12 बुँदे समझदारी मार्फत नेपालमा राजनीतिक स्थिरताका लागि आन्दोलन गरेका र बृहत शान्ति सम्झौता मार्फत आन्दोलन अन्त्य गरेका पक्षका बीचमा एउटा अन्तर्क्रिया गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, यो मापदण्डमा नपरेकालाई बोलाएका छैनौँ। उहाँले आफ्नो मापदण्डमा परेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेमकिपाका अध्यक्ष नारायण मान बिजुक्सेलाई बोलाएको बताउनुभयो। दलको आकारको कारण नभएर मापदण्डभित्र नपरेकाले छुटेको विश्वकर्माको प्रष्टीकरण छ। यस्तै कार्यक्रममा राप्रपालाई पनि आमन्त्रण नगरिएको कङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताउनुभयो। देशमा आर्थिक मन्दी छ, जनता मन्दीको मारमा छन्। व्यापार व्यवसाय नचलेर व्यवसाय पलायन हुने अवस्थामा पुगेका छन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 र पोस्ट कोभिडको असरका कारण कयौँले रोजगारी गुमाएका छन्। रोजगारी नगुमाएकाले पनि कतिले समयमा तलब पाएका छैनन् भने कतिको तलब कटौती भएर पूर्ण तलब पाएका छैनन्। अर्कोतर्फ सर्वसाधारण जनता बिहान मुस्किलले खायो तर बेलुका के खाउँ भन्न बाध्य छन्। पैसाको अवमूल्यन भएको छ भने क्रय शक्ति वात्तै घटेको छ। तर सर्वहाराको पार्टी भनेर चिनिने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले गण्डकीलाई भने पोस्ट कोभिड मन्दीले छोएको छैन। बरु उसले यही बेला करोडौंको घर खरिद गरेको छ। एमाले गण्डकीले करिब 10 करोडमा पोखरा 8 सिमलचौरमा रहेको मानबहादुर गुरुङको 10 आना क्षेत्रफलमा बनेको 5 तले घर किनेको हो। पोखरा 8 सिर्जना चोकमा मूल सडकले भेट्ने यो भवन 40 हात मोडा र त्यति नै हात पिछाड छ। एमाले गण्डकी अध्यक्ष नवराज शर्माले पार्टीलाई सुविधा सम्पन्न भवन आवश्यक परेकाले सो भवन खरिद गरेको बताउनुभयो। उहाँले भन्नुभयो, पहिले 10 करोड रुपियाँ भनेपछि नकिन्ने मोडमा थियौँ, तर घरवालाले 9 करोड 65 लाखमा दिन्छु भनेपछि खरिद गरेका छौँ। अध्यक्ष शर्माका अनुसार जग्गाको बैना गरिसकिएको छ। 4 महिनाको भाका राखेर गत मङ्सिर 4 गते बैना गरिएको उहाँको भनाइ छ। बैना बापत 25 लाख रुपियाँ दिएका छौँ। उहाँले भन्नुभयो, मन्दीको बेला सर्वहारा पार्टीले करोडौँको घर खरिद गर्नुको कारणबारे प्रस्ताउँदै भन्नुभयो, लाखौँ कार्यकर्ता र करोडौँ जनताको समर्थन रहेको पार्टीले सुविधा सम्पन्न भवन बनाउने कुरा सामान्य हो। देश पार्टीले चलाउने अनि जनता सार्वभौम बनाउने हो। उहाँले थप भन्नुभयो, यस्तो ठुलो पार्टी अझै झुप्रा झाप्रामा बस्नुपर्छ भन्ने छैन। हाम्रो भवन नहुँदा पार्टीले हैरानी खेप्नु परेकाले पनि सुविधा सम्पन्न भवन खोलेको उहाँको प्रष्टीकरण छ। सहरी विकास मन्त्री सीता गुरुङले सरकार नागरिकको अवस्था परिवर्तनका लागि अहोरात्र खटिरहेको बताउनु भएको छ। आइतबार काठमाडौँको टुडीखेलमा आयोजित तमु लोसार महोत्सव 2080लाई सम्बोधन गर्दै मन्त्री गुरुङले सरकार नागरिकको अवस्था परिवर्तनको निम्ति अहोरात्र खटिरहेको बताउनुभयो। उहाँले नागरिकको बढ्दो असन्तुष्टि र नकारात्मक टिप्पणीप्रति सरकार सजग रहेको बताउनुभयो। उहाँले केही भएको छैन र केही हुँदैन भन्ने भाष्य गलत रहेको उल्लेख गर्दै विगतका दिनमा भन्दा अहिले राम्रो हुँदै गइरहेको बताउनुभयो। उहाँले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी सहभागिता जोगाउने चुनौती रहेको बताउनुभयो। उहाँले संविधानलाई संस्थागत गर्न सबैले साझा सङ्कल्प गर्नुपर्ने बताउनुभयो। जुम्लाका 8वटै स्थानीय तहका सामुदायिक विद्यालय जाडो बढेसँगै बन्द भएका छन्। जिल्लामा बढेको अत्याधिक चिसोले पुसको पहिलो सातादेखि फागुनसम्म पालिकाका सबै सामुदायिक विद्यालय बन्द गरिएको तिला गाउँपालिका अध्यक्ष मोतीलाल रोकायाले जानकारी दिनुभयो। बाँकेको नौबस्ता क्षेत्रीय कारागारमा सञ्चालित बाल सुधार गृहमा पनि बाल बन्दी बीच फेरि विवाद भएको छ। डुडुवामा रहेको बाल सुधार गृहबाट ल्याइएका 18 वर्ष माथिका बाल बन्दीहरू बीच पुनः विवाद सुरु भएको हो। डुडुवा स्थित सुधार गृहमा झगडा गरेका दुई समूह बीच पुनः झगडा सुरु भएको नौबस्ता क्षेत्रीय कारागारका जेलर श्याम राणाले बताउनुभयो। गत असोज 4 गते राति बाँकेको डुडुवामा बालबन्दीका बीचमा आपसमा झडप हुँदा एकजनाको मृत्यु भएको थियो भने 11 जना घाइते भएका थिए। त्यसपछि उनीहरूलाई नौबस्ता क्षेत्रीय कारागार सारिएको थियो। दुई समूहबीच सामान्य झगडा भइरहेको हो, अरू कुनै ठुलो घटना भएको होइन, जेलर राणाले भन्नुभयो। विवाद गर्ने 23 जनालाई एउटा अलग ब्लकमा राखेका छौँ। काठमाडौँको चाबहिलबाट एक व्यक्तिलाई अपहरण गरी 13.5 लाख रुपियाँ असुलेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ परेमा काठमाडौँको मक्कलबारीका 42 वर्षीय तेजमान तामाङ, 26 वर्षका सौगात तामाङ, थलीका 32 वर्षीय कर्मा छेवाङ थिङ र 38 वर्षका सम्राट भन्ने वीरे तामाङ रहेका छन्। उनीहरू चारैजनाको स्थायी ठेगाना भने सिन्धुपाल्चोक हो। चारजनाको समूहले रसुवाका हिस्सी थाया तामाङलाई 10 मङ्सिरमा चाबहिलबाट अपहरण गरेका थिए। जबरजस्ती ट्याक्सीमा राखेर जङ्गलको बाटो हुँदै राति गागल फेदीको होटलमा राखेका थिए। हिस्सी थाया तामाङको चेक प्रयोग गरेर 13,50,000 रुपियाँ निकालेपछि उनलाई छाडेका थिए। उनीहरूबाट छुटेपछि तामाङले दिएको उजुरीका आधारमा प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ।
स्वास्थ्य बीमा बोर्डको शुक्रबार बसेको बैठकले पदाधिकारी र कर्मचारीका लागि 10 बुँदे आचार संहिता लागू गरेको छ। आचार संहितामा कर्मचारीले कार्य समयमा सामाजिक सञ्जाल प्रयोग गर्न नपाउने उल्लेख छ। त्यस्तै दाबी व्यवस्थापन शाखा र सूचना प्रविधि शाखाका कर्मचारीले कार्यालयभित्र रहँदा व्यक्तिगत मोबाइल फोन प्रयोग गर्न पाउने छैनन्। स्वास्थ्य बीमा बोर्ड र स्वास्थ्य बीमा कार्यक्रमको बारेमा सार्वजनिक धारणा राख्नुभन्दा पहिला यो विषयसँग सम्बन्धित पदाधिकारीलाई जानकारी गराउनु पर्ने आचार संहितामा उल्लेख छ। बेनी नगरपालिका 4 बासकुनाकी तिलकुमारी हुमेनले खेतबारी बाँझो रहन थालेपछि सुन बेचेर सुन्तला खेती गर्नुभएको थियो। धान उत्पादन राम्रो नहुने र बाँझो जग्गा रहन थालेपछि हुमेनले करिब 25 वर्षअघि 3 तोला सुनको गरगहना बेचेर सुन्तलाको बगैँचा स्थापना गर्नुभएको थियो। घरमा काम गर्ने जनशक्ति नभएको र आम्दानीको स्रोत पनि नभएकाले हुमेनले गरगहना बेचेर दैनिक ज्यालादारीमा मजदुर परिचालन गरी खेतमा खाडल खनेर सुन्तला लगाउनु भएको थियो। सुन बेचेर सुन्तला खेती गर्नुभएकी 68 वर्षीय हुमेनको परिवारको जीवनस्तर अहिले सुन्तला खेतीबाटै फेरिएको छ। सुन बेचेर सुन्तला लगाएको थिएँ, सुन्तलाले सुनै फलाए जस्तो भयो मलाई। सुन्तलाकै आम्दानीले बेचेको सुन पनि फर्काए, त्यसैको आम्दानीबाट घर खर्च सहजै चलेको छ, उहाँले भन्नुभयो। अहिले सबै परिवारको मुख्य आम्दानीको स्रोत सुन्तला खेती रहेको उहाँको भनाइ छ। कान्छो छोरासँगै बसोबास गर्दै आउनुभएका हुमेन र उहाँका दुई छोराको सुन्तला बगैँचामा अहिले करिब 400 बढी बोट रहेका छन्। हरेक वर्ष रु 8देखि 10 लाखसम्मको सुन्तला बिक्री हुने गरेको हुमेन परिवारको भनाइ छ। खेतमा धान राम्रो फल्ने थिएन। एक नातेदारले सुन्तला लगाउन सल्लाह दिएका थिए। उनले पनि खेतबारीमा सुन्तला खेती लगाएको देखेर मैले पनि लगाएको हुँ। पछि गाउँभर नै सुन्तला खेती विस्तार भयो। अहिले हाम्रो गाउँ बासकुनाबाट सुनकुना भएको छ भन्दा हुन्छ, उहाँले थप भन्नुभयो। कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 8 नौखरी मुक्त कमैया शिविरका महादेव यादवले व्यावसायिक तरकारी खेती गरेर राम्रो आम्दानी गर्दै आउनुभएको छ। एक दशक अघिदेखि चौधरी तरकारी खेतीमा संलग्न हुँदै आउनुभएको छ। चौधरीको स्वामित्वमा 5 कट्ठा जग्गा मात्रै छ। थप 5 कट्ठा जग्गा रु 10,000 वर्षको तिर्ने गरी भाडामा लिनुभएको छ। भाडा लिएको र आफ्नो स्वामित्वको गरी 10 कट्ठा जग्गामा उहाँले 12 महिना तरकारी खेती मात्रै गर्नुहुन्छ। वर्षमा तरकारी बेचेर रु 7देखि 10 लाखसम्म आम्दानी हुन्छ। खर्च कठाएर रु 7 लाख बचत हुने गरेको छ, उहाँले भन्नुभयो। तरकारी खेतीबाट कमाई गरेको रकमले गाउँमा पक्कै घर ठडाएको छु, उहाँले भन्नुभयो। छोरालाई वैदेशिक रोजगारीमा पठाउन सकिएको छ। तरकारी बजारसम्म पुर्याउन र यात्रु बोकेर कमाई गर्न अटो खरिद गरेको छु। 8 जनाको परिवारको घर खर्च सबै तरकारी खेतीबाटै बेहोरिन्छ। शीत तुसारो हुसु घामपानी लगायतबाट बिग्रने भएकाले बेमौसमी तरकारी प्लास्टिक घरभित्र लगाउँदै आएको उहाँले बताउनुभयो। अरू मौसमी तरकारी प्लास्टिक घर बाहिरै उत्पादन हुने गरेको छ। चौधरीको बारीमा अहिले काउली, बन्दा, गोलबेडा, खुर्सानी, हरियो सागपात रोपिएको छ। अहिलेसम्म उहाँले रु 60,000 बढीको काउली र गोलबेडा मात्र बिक्री गरेको बताउनुभयो। महादेव जस्तै मुक्त कमैया बस्तीका 27 परिवार अहिले व्यावसायिक तरकारी खेतीमा संलग्न भएका छन्। तरकारी खेतीबाट गतिलो आम्दानी घरमै बसी बसी हुन थालेपछि यसलाई निरन्तरता दिँदै आएको स्थानीय मिसालु चौधरीले बताउनुभयो। मुक्त कमैया परिवार लक्षित गरी अनुदान कार्यक्रम सञ्चालन गरिएपछि व्यावसायिक खेती गर्ने बढेका छन्। नगरपालिकाको कृषि शाखा प्रमुख करण सिंह बुढायरले भन्नुभयो, मुक्त कमैया परिवारको विगतको भन्दा आर्थिक अवस्थामा सुधार भई स्वरोजगार हुँदै गएका छन्। अबको क्रममा राजेशपाल राईलाई सिक्किम जान किन रोकियो, यो सम्बन्धी प्रसङ्ग। साङ्गीतिक कार्यक्रमका लागि सिक्किम जान लाग्नुभएका गायक राजेश पायल राई रोकिनु भएको छ। सिक्किममा उहाँलाई बहिष्कार गर्ने चेतावनी दिएको थियो। सिक्किमको पेलिङ गालसिङ जिल्लामा आइतबार अर्थात् डिसेम्बर 31मा कञ्चनजङ्घा विन्टर टुरिज्म फेस्टिभल आयोजना गरिएको छ। यसमा राजेश पायल राईलाई पनि निम्ताइएको थियो, तर सामाजिक सञ्जालमा उहाँ विरुद्ध केही आक्रोशित टिप्पणीका कारण भ्रमण रद्द भएको निकट स्रोतले बताएको छ। आयोजकले नै उहाँलाई नआउन आग्रह गरेको हो वा उहाँ आफै हात झिक्नु भएको हो भन्ने स्पष्ट हुन सकेको छैन। यो लफडाको जरो चाहिँ केही महिना अघिको एउटा सन्दर्भसँग जोडिएको छ। पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको उपस्थितिमा गत असार 23 गते हात्तीवन किराँती माङहिम परिसरमा भएको एक वृक्षारोपण कार्यक्रममा राजेश पायल राई पनि उपस्थित हुनुभएको थियो। वृक्षारोपण सकिएपछिको औपचारिक कार्यक्रममा अनायास जङ्गिनुभयो। जब उहाँलाई बोल्नका लागि आग्रह गरियो, राजेश पायल राईले कार्यक्रम स्थलमा टाँगिएको एउटा ब्यानरमाथि आपत्ति प्रकट गर्नुभयो। मैले बोल्दा यो निकालिदिनुहोस्, नत्र म तपाईँको सबै च्यातिदिन्छु, मन्त्री किराँतीसँगै बस्नुभएका राजेश पाइले औँलाले इङ्कित गर्दै भन्नुभयो। यो वृक्षारोपण कार्यक्रमको आयोजना सानो हात्तीवन किराँत माङहिम व्यवस्थापन समिति, किराँत याक्खा छुम्मा केन्द्रीय समिति, सुनवार सेवा समाज सङ्घीय समिति र किराँत याक्तुङ चुम्लुङ सङ्घीय समितिले संयुक्त रूपमा गरेका थिए। यी चार संस्था बाहेकको एउटा ब्यानर टाँगिएको थियो हेब्नली पातको। राजेश पायलले देख्न नचाहेको ब्यानर यही नै थियो। उहाँले कडा अडान लिएपछि ब्यानर हटाइयो र कार्यक्रम सुचारू भयो। तत्कालै ब्यानर झारिएपछि विवादले ठुलो रूप लिएन, तर जब यो भिडियो बाहिर आयो, राजेश पायल राई विवादमा पर्नुभयो। राई समुदायभित्रैका हेभनली पाथका अनुयायीहरू उहाँसँग रिसाए। यसको तरङ्ग सिक्किमसँग पुग्यो। फलस्वरूप त्यहाँ रायस पायलको विरोध सुरु भएको छ। सिक्किमका हेभनली पाथमा विश्वास राख्ने केही सामाजिक सञ्जाल प्रयोगकर्ताले राईको चर्को विरोध गर्दै स्ट्याटस लेखेका छन्। आयुष राईले रायस पायल राईको तस्बिर राखेर लेखेका छन्, रायस पायल राई सिक्किम आए हामी हेभनली पाथका युवाहरूले उग्र रूप लिनेछौँ। खान्दाक रोहनले अङ्ग्रेजीमा लेखेको पोस्टमा भनेका छन्, हाम्रो सिक्किममा रायस पायल राईलाई छिर्न दिनु हुँदैन। ऊ धर्म विरोधी कलाकार हो, ऊ सही मान्छे होइन। ऊ सिक्किममा आयो भने सिक्किमका हजारौं युवाहरू तयार छन्। स्रोतका अनुसार रायस पायलको कार्यक्रममा ढुङ्गामुढा गर्ने सम्मको धम्की आएको थियो। यद्यपि उहाँले यस विषयमा केही पनि बोल्नु भएको छैन। के हो त हेभनली पाथ? उदयपुरका भक्तबहादुर राईद्वारा सञ्चालित छुट्टै धार्मिक अस्तित्व दावी गर्नेहरूको समूह हेभनली पाथ हो। भक्तबहादुरले आफूलाई सुप्रिम मास्टर गड एन्जल उपनाम राख्नु भएको छ। उहाँ आफूलाई किराँतीहरूको धर्मगुरु भएको दावी गर्नुहुन्छ। लाखौंको संख्यामा आफ्ना अनुयायी भएका भक्तबहादुरले आफूमा अलौकिक शक्ति भएको दावी गर्दै आउनु भएको छ। विशेष गरेर राई समुदायमा आफ्नो प्रभाव विस्तार गर्नुभएका भक्तबहादुरको नेपालदेखि सिक्किम, हङकङ, बेलायततिर पनि राम्रो संख्यामा भक्तजन रहेको बताइन्छ। प्रेमवाद नामक आफ्नै दर्शन बनाउनुभएका भक्तबहादुरका अनुयायीहरू हत्या हिंसा गर्नुहुन्न भन्ने ठान्छन्। उनीहरूको समुदायमा मासु वर्जित जस्तै छ। भक्तबहादुरले निसुई नामको आफ्नै छुट्टै धर्म ग्रन्थ पनि लेख्नु भएको छ। छुट्टै भाषामा लेखिएको यस किताबलाई उहाँका अनुयायीहरू मन्त्रको रूपमा पढ्छन्। साथै क्रिस्चियन चर्चको जस्तै सेमेचुङ स्थापना गरिएको छ, जहाँ उहाँका अनुयायीहरू हरेक शनिबार भेला भएर भजन कीर्तन गर्छन्। उदयपुरको साबिकको मैना मैनी 2मा 2037 सालमा जन्मिनुभएका भक्तबहादुर क्यानेडियन नागरिक हुनुहुन्छ। आफ्ना अनुयायीलाई आफू जन्मदा घरै उज्यालो भएको, पानीमा हिँड्न सक्ने, चरा झैँ उड्न सक्ने दावी गर्ने गर्नुहुन्छ। तर यी सबै कुरा हावादारी रहेको उहाँलाई नजिकबाट चिन्नेहरूको भनाइ छ। भक्तबहादुरलाई किराँती समुदायको संस्कार संस्कृतिलाई बिगारेको आरोप लाग्दै आएको छ। धर्मगुरुको भेषमा उहाँले किराँतीहरूको ऐतिहासिक चुलो उखेल्ने गरेको आरोप पनि लाग्ने गरेको छ। जङ्गली हात्तीले घरको माथिल्लो तलाको भकारी फोरेर धान खाइदिएपछि महोत्तरीको बर्दिवास 3 पाटु बस्तीकी राधिका माझीको गाँस खोसिएको छ। खेती मजदुरी गरी वर्षभर सञ्चय गरेको धान हात्तीले नष्ट गरिदिएपछि राधिकालाई अब केले गुजारा गर्ने भन्ने चिन्ता परेको छ। हेर्नुहोस् हजुर, कति आवश्यकता थाँती राखेर धान किनी थन्काएकी थिएँ, अब म के गरी गुजारा गर्ने होला? हात्तीले घर भत्काएसँगै भकारी फोरेको घटना निरीक्षणका लागि स्थलगत रूपमा पुग्नुभएका नगर प्रमुख प्रहलाद कुमार छेत्री सहितका जनप्रतिनिधिलाई भत्केको घर र भकारी देखाउँदै राधिकाले भन्नुभयो, मै गरिबको छाप्रो चाहिँ फोर्नु परेछ। शुक्रबार बिहान झिसमिसेमा हात्तीले बस्ने घर, खाने अन्न, धान नोक्सान गरेपछि राधिकाको बिचल्ली भएको छ। हात्तीले काठेघरको माथिल्लो तलामा राखेको भकारी घरको भित्ता लडाएर सुँडले तानेर फुटाएको हो। घरमा एक्लै बस्दै आएकी राधिका धन्न बाँचेको बताउँछिन्। घर हल्लाएर लडाउँदा म बाँच्दिनँ जस्तो लागेको उनी सुनाउँछिन्। एक्कासी घर दुईतिरबाट हल्लियो, हंस नै उड्यो। माझी शुक्रबार बिहान झिसमिसेको घटना सम्झिँदै भन्नुभयो, चन्द्रमाको उज्यालोमा घरका दुवैतिर हात्ती देखेँ, गुडुर्किएर चाल मारेर बसिरहेँ। धन्न भकारी फोरेर धान छरेपछि हात्ती हिँडेर बचे। घरमा एक्लै बस्दै आएकी माझीको घर भत्काएर भकारी फोर्दै हात्तीले 5-6 क्विन्टल धान छरेको छ। त्यस्तै राधिकासँगै सोही दिन एक जोडा हात्तीले 500 मिटर परको प्रेमबहादुर भुजेलको घर पनि भत्काएको छ। भुजेल सुतिरहेको खाट हात्तीले लडाएको घरको पर्खालले थिचिएर भाँचिएको छ। परिवारसहित वनको पाकातिर दौडदै गर्दा केही बेर हात्तीले लगारेको भुजेलले बताए। दुवै पीडित परिवारलाई राहत उपलब्ध गराइने नगर प्रमुख छेत्रीले प्रतिबद्धता व्यक्त गर्नुभयो। पछिल्ला करिब 2 महिना यता महोत्तरीका वन क्षेत्र नजिकका बस्तीमा जङ्गली हात्तीको आतंक बढ्दो छ। वन क्षेत्रसँग जोडिएका जिल्लाका बर्दिवास र गौशाला नगरपालिकाका क्षेत्रमा हात्तीको आतंक छ। दिनभर घना जङ्गलमा झाडीमा लुक्ने र रात परेपछि हात्ती बस्ती पस्दै आएका छन्। काठे घरका भित्ता हल्लाएर लडाउने, भकारी फोरेर अन्नपात छर्ने, केराका थाम लडाउने र खेतबारीका बाली माडेर नोक्सान पुर्याउने अहिले देखिएका हात्तीका विज्ञाई हुन्। यसपालि खेतबारीको बाली क्षति गर्दै आएका हात्तीले पछिल्ला केही दिन यता घर लडाउने, मान्छेलाई आक्रमण गर्ने क्रम बढेपछि त्यहाँ त्रास छाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण गत आर्थिक वर्षमा 3 अर्ब 49 करोड 15 लाख नाफामा गएको छ। आइतबार नागरिक उड्डयन प्राधिकरणको 25औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले पछिल्लो एक वर्षमा प्राधिकरणको सबै खर्च कटाएर खुद सञ्चालन मुनाफा 3 अर्ब 49 करोड 15 लाख रहेको बताउनुभयो। एपीएफ अपराजित रहँदै प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको फाइनल प्रवेश गरेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा भएको पहिलो क्वालिफायरमा कोशी प्रदेशलाई 52 रनले पराजित गर्दै एपीएफ फाइनल प्रवेश गरेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको एपीएफले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 139 रन बनाएको थियो। 140 रनको लक्ष्य पछाएको कोशी निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 87 रनमा सीमित रहेपछि एपिएफ 52 रनले विजयी भयो। त्यस्तै हिजो भएको दोस्रो खेलमा बागमतीले दिएको 100 रनको लक्ष्य सुदूरपश्चिमले 14.3 ओभरमा मात्र 1 विकेट गुमाएर पुरा गर्यो। बिन्दु रावलले 54 रन र सम्झना खड्काले 21 रनको अभिजित इनिङ खेल्दै सुदूरपश्चिमलाई सहज जित दिलाए। लिग चरणबाट सुदूरपश्चिम तेस्रो र बागमती चौथो स्थानमा रहेर प्लेअफमा स्थान बनाएका थिए। आठौं घरजग्गा मेलामा 2 अर्ब 50 करोड भन्दा बढीको कारोबार भएको छ। पौष 12 गतेदेखि सञ्चालन भएको 4 दिने मेलामा 2 अर्ब 50 करोड भन्दा बढीको कारोबार भएको नेपाल जग्गा तथा आवास विकास सङ्घका अध्यक्ष विदुर धमलाले बताउनुभयो। उहाँले 40,000 भन्दा बढी अवलोकनकर्ताले मेला अवलोकन गरेको बताउनुभयो। उहाँले मेला सोचेको भन्दा राम्रो भएको बताउनुभयो। जिल्ला अदालत काठमाडौँले बलात्कारमा दोषी ठहराएका सन्दीप लामिछाने राष्ट्रिय टिमबाट निलम्बित भएका छन्। नेपाल क्रिकेट सङ्घले औपचारिक निर्णय नगरे पनि अदालतको फैसलापछि उनले राष्ट्रको प्रतिनिधित्व गर्न पाउने छैनन्। अदालतले शुक्रबार सन्दीपमाथिको मुद्दामा फैसला सुनाउँदै उनलाई दोषी ठहराएको थियो। उनको सजाय निर्धारण भने भइसकेको छैन। पुस 25 गते काठमाडौँ जिल्ला अदालतले सजाय तोक्नेछ। यद्यपि सन्दीपले जिल्लाको फैसला विरुद्ध थुना बाहिर रहेरै पुनरावेदन गर्न सक्नेछन्। जेल नपरे पनि सन्दीपले नैतिक र कानुनी रूपमा राष्ट्रिय टिमबाट खेल्न नमिल्ने नेपाल क्रिकेट सङ्घले जनाएको छ। यद्यपि गम्भीर अभियोग प्रमाणित भएका खेलाडीले राष्ट्रिय टिमबाट खेल्न पाउने वा नपाउने बारे स्पष्ट कानुनी व्यवस्था भने अभाव छ। अब यो फैसला कायम रहन्जेलसम्म उहाँले राष्ट्रको प्रतिनिधित्व गरेर खेल्ने अवस्था हुँदैन, क्यान उच्च स्रोतले भन्यो। उहाँ आफै ब्याक भइसक्नु भएको छ। सन्दीपले शनिबार वीरगञ्जमा भएको प्रो क्लब च्याम्पियनसिपको फाइनलबाट पनि हात झिकेका थिए। उक्त प्रतियोगितामा पर्साको नेतृत्व गरेका सन्दीपले टिमलाई फाइनलमा पुर्याए पनि अन्तिम खेलमा उनी अनुपस्थित भएपछि पर्साले पराजय बेहोरेको थियो। यद्यपि सन्दीप विरुद्ध जारी दर्ता भए लगतै उनलाई निलम्बन गरेको नेपाल क्रिकेट सङ्घ क्यानले अदालतले गरेको फैसलापछि औपचारिक रूपमा केही बोलेको छैन। क्यान सन्दीपबारे कुनै निर्णय नलिने र फैसला कायम रहन्जेल टिममा नराख्ने मनस्थितिमा देखिएको छ। क्यानका एक जिम्मेवार पदाधिकारीले भने अब कानुन अनुसार हुन्छ। हिजोको दिनमा आरोप मात्र लागेको अवस्था थियो। अब क्यानले कुनै निर्णय गरिरहनुपर्छ जस्तो लाग्दैन। अब उहाँले पुनरावेदन मार्फत सफाई पाउनेतिर ध्यान दिनुपर्छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। युक्रेनी प्रत्याक्रमणमा रुसी नागरिक मारिएसँगै रुस थप आक्रामक बनेको छ। रुसले युक्रेनमाथिको आक्रमण थप तीव्र बनाएको छ। रुसको सीमावर्ती सहर बेलगोरोडमा शनिबार भएको युक्रेनी हमलामा रुसी नागरिकको ज्यान गएको थियो। यस आक्रमणको बदला स्वरूप मस्कोले युक्रेनको किभ र खार्किभमा ड्रोन आक्रमण तीव्र बनाएको छ। आक्रमणमा सहरका आवासीय भवनहरू भीषण आगलागीको चपेटामा परे पनि हालसम्म मानवीय क्षतिको विवरण प्राप्त भएको छैन। शुक्रबार रसियाले युक्रेनमाथि गरेको हालसम्मकै ठूलो दावी गरिएको आक्रमणमा 39 युक्रेनी मारिएका थिए। यसको बदलामा शनिबार युक्रेनले रुसमा प्रत्याक्रमण गर्दा 20 जना मारिएपछि रुस थप आक्रामक बनेको हो। किभ वरपरको क्षेत्रमा युक्रेनको वायु रक्षा प्रणालीहरू रुसी ड्रोन आक्रमण रोक्न लागि परे पनि किभ र उत्तर पूर्वी सहर खार्किभमा ड्रोन आक्रमण भएको बताइएको छ। यी सैन्य क्षेत्र नभएर आवासीय क्षेत्र भएको त्यहाँका मेयरले बीबीसीसँग बताएका छन्। नयाँ वर्षको इभमा रसियाले आफ्नो सहरलाई तर्साउन खोजेपछि आफूहरू नडराउने र कसैले परास्त गर्न नसक्ने उनले बताएका छन्। भारतको दक्षिण पश्चिमी राज्य महाराष्ट्रको एक कारखानामा शनिबार र आइतबारको मध्यरातमा आगलागी हुँदा कम्तीमा 6 जनाको मृत्यु हुनुका साथै अन्य 9 जना घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। राज्यको छत्रपति सम्भाजीनगर जिल्लामा भएको ह्यान्ड ग्लोभ्स उत्पादन गर्ने एक उद्योगमा आगलागी भएको थियो। आगलागीको कारण भने खुलेको छैन। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले दाँत बिगार्ने हाम्रा 10 गल्तीहरू के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। सबैभन्दा पहिलो, नियमित परीक्षण नगर्नु। नियमित रूपबाट परीक्षण दाँतको स्वास्थ्यका लागि अत्यन्त आवश्यक छ। दाँतमा पीडा, सडन, सेन्सिटिभिटी हुने बेलासम्म नकुर्नुहोस्। त्यसैले वर्षमा एकपटक डेन्टिस्टसँग परीक्षण गराउनुपर्छ। यसबाट रोग निम्तिनु अघि नै रोकथाम गर्न सकिन्छ। त्यस्तै समस्या तत्कालै भुल्नु। कुनै पनि समस्याबाट आराम मिल्ने बित्तिकै बिर्सने बानी खतरनाक साबित हुन्छ। फलोअपका लागि डाक्टरले बोलाएका छन् भने त्यसलाई फलो गर्नुहोस्। गिजाको शल्यक्रिया जस्तो स्थितिमा घाउ भरिन र पुरै सामान्य हुन समय लाग्छ, त्यसैले नियमित फलोअप गर्नुहोस्। त्यस्तै आफै डाक्टर बन्नु। बिना डाक्टरी सल्लाह कुनै पनि औषधि सेवन गर्दा समस्या निम्तिन सक्छ। त्यसैले जब तपाईँलाई दाँत, मुख वा शरीरको अन्य भागमा समस्या महसुस भएको छ भने डाक्टर कहाँ जानुहोस्, आफै घरेलु उपचारमा नलाग्नुहोस्। त्यस्तै आफूलाई भएका सबै समस्या नभन्नु। पहिले कस्तो रोगमा कस्तो उपचार गर्नुभएको थियो भनेर सबै विवरण नभन्नु। कुनै औषधि कति लामो समयदेखि खाइरहेको छ, कुन औषधिले एलर्जी भएको छ, सबै बताउनु। शरीरका अन्य भागको समस्या बताउँदा दाँतको उपचारमा पनि लाभकारी हुन सक्छ। त्यस्तै हतार हतार दाँत मोल्नु। प्रायःजसो मानिसहरू दाँतको सफाइमा समय दिन झन्झट मान्छन्। हतार हतार ब्रस गर्दा दाँतको इनामेल कमजोर हुन्छ। त्यसैले दाँतलाई स्वस्थ बनाउन अलि समय लगाएर ब्रस गर्नुपर्छ भने दिनमा कम्तीमा 2 पटक दाँत माझ्नु।
नरम ब्रसले दाँतको बाहिर र भित्री दुवैतर्फ सफाई गर्नुपर्छ। मुखको हरेक कुनामा ब्रस पुग्नुपर्छ। ब्रसलाई 3-4 महिनामा बदल्नुपर्छ। ब्रस गर्नुका साथै माउथवास पनि जरुरी हुन्छ। दाँतको बीचमा खाना अड्कन्छ, जसका कारण दाँतको सडन र गिजाको सङ्क्रमण निम्तन्छ। त्यसैले स्वस्थ गिजा र दाँतका लागि डेन्टल फ्लस वा इन्टरडेन्टल ब्रसको प्रयोग दाँतको बीच भाग सफा राख्न गरिन्छ। मुखलाई कीटाणुरहित बनाउन राति सुत्नु अघि एन्टिसेप्टिक माउथवासबाट एकपटक कुल्ला गर्नु आवश्यक छ। त्यस्तै जङ्क फुड बढी खानु। बजारमा उपलब्ध कैयौँ खाद्य पदार्थ दाँतलाई हानि गर्ने खालका हुन्छन्। बढी सोडा, कोल्ड ड्रिङ्क्स जस्ता पेय पदार्थ पिउनाले दाँतलाई हानि गर्छ। यिनीहरूले दाँतको इनामेललाई नोक्सानी पुर्याउँछ र दाँतमा झन्झनाहट पैदा गर्छ। त्यस्तै अधिक मात्रामा गुलियो र टाँसिने पदार्थ जस्तै क्यान्डी, चिप्स, क्रिम, बिस्कुट खानाले दाँतमा सडन पैदा हुन्छ। यी चिज कम खानुपर्छ। यदि बालबालिकाले बढी जिद्दी गर्छन् भने सातामा एकपटक मात्र यस्ता पदार्थ दिने बानी बसाल्नुपर्छ। यस्तो चिज खान दिने बित्तिकै सकेसम्म ब्रस गराउनुपर्छ। त्यस्तै हरियो सागसब्जी र फल नखानु। हरियो सागपात र फलफुल दुवै दाँतको स्वास्थ्यका लागि जरुरी हुन्छ। यी पदार्थबाट शरीरमा भिटामिन पाइन्छ। भिटामिन सी र भिटामिन डी दाँतका लागि फाइदाजनक हुन्छ। भिटामिन सीले गिजा स्वस्थ पार्छ। अनुसन्धान अनुसार जुन व्यक्तिले दैनिक करिब 800 ग्रामसम्म भिटामिन डी सेवन गर्छ, उसमा गिजाको समस्या कम देखा पर्छ। भिटामिन डी मुख्यतया चिज, दुध र दहीमा पाइन्छ। त्यस्तै चुरोट, बिडी, सुर्ती जस्ता सुर्तीजन्य पदार्थले गिजामा हानि गर्छ। दाँत पहेँलो कालो भएर बिग्रन्छ। यस्ता पदार्थ समग्र स्वास्थ्यका लागि नै हानिकारक छन्। त्यस्तै अन्य केही नराम्रा बानीहरूमा राति सुतेको समयमा दाँत कटकटाउनु, पेन्सिल वा कलम टोक्नु, आइसक्रिम चपाएर खानु जस्ता बानीले दाँतको इनामेल र दाँत सम्बन्धी हड्डीमा नराम्रो असर गर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।